धेरै भयो,
भर्खर भर्खर।
सुरुदेखि हो होइन,
यो राम्रो प्लटिङ
सबै ल्याएर पुरै माटो पुरै त हुन्छ।
अँ।
सुरुङ मार्ग आएर सबभन्दा फाइदा भएको थियो नि मलाई हो।
आउँदै पानी पानी।
कोही मान्छे हुँदैन कि एउटा जग्गा नि बिके छैन।
एउटा बिगाएको छैन त्यो सब ढुङ्गा, त्यत्रो ढुङ्गा काम लाग्यो है।
काम लाग्यो नि,
ढुङ्गै किन्नु पऱ्यो नि।
हाम्रोतिरको पनि लगेर खतम भयो, लग्यो त छैन, त्यत्रो लगेर राखिदिएर सुरुङ मार्ग नि।
लग्यो।
यो सुरुङले उठायो माटो होइन,
त्यो होइन, यो त अब त्यहाँनिर क्रसर राखेको थियो पहिला, क्रसर राखेको थियो, त्यो अब त्यो जग्गा मिलाइदिनु पर्ने उनीहरूको।
त्यही भट्टावालाले उठायो।
त्यही हो।
माटो सब फाल्यो कि?
त्यो माटो के गर्यो मलाई पनि थाहा भएन।
लैजान्ला होला उसैले। त्यो अहिले प्लटिङ गर्ने ठाउँमा छैन कवि, त्यहाँ पनि तिम्रो त्यो ऊ दिन्न भन्थ्यो नि त, मिलाउनको लागि भनेर डोजर लाउनु पाएको हो क्या, न त त्यहाँनिर अहिले डोजर लाउनु पाउँदैन।
त्यही मिलाउनुलाई मान्छे हिँडिरहेको छ।
5 बजेर 5 बजेपछि पो हिँड्नु।
त्यसको बाटो पनि
टोल ट्याक्स तिर्ने ठाउँ आयो।
कति मिनट लाग्दो रहेछ त्यहाँबाट?
अहिले त टाइम लागिहाल्छ नि।
बिस्तारै हिँड्नुपर्छ।
गर्ने 100 नम्बरमा।
म उनीहरू सिसा लगाइदिनु क्या।
नलाउ त्यस्तै राखे हुन्थ्यो कि जापानमा घ्यार्र गर्ने होइन, अनि त्यसको घर्षणले बत्ती बल्ने क्या सुरुङहरू।
यसको आवाज चाहिँ बत्ती बल्ने, यसको आवाज चाहिँ बत्ती बल्ने,
अँ
यसमा यस्तो छैन होला।
यहाँ छैन। अहिले पुलहरूमा सबै ठाउँ त्यस्तै राखेको हुन्थ्यो कि पहिला। पहिला त के भन्नु, 10 वर्ष अगाडि थाहा
यता चाहिँ सफा गरेर अघि फिनिसिङ भइसक्यो अरे, फाइनलै हो।
ए
यहाँ चाहिँ
भनेपछि दसैँ पछिबाट चल्ने भयो होइन त, कार्तिक 1, 2, 3 गतेबाट।
त्यही छ अब हेर्नु।
दसैँले भ्याएन।
दसैँको गाडी वान वे चाहिँ छोडिदिने हो, काठमाडौँबाट गाउँ जाने गाडी छोडिदिने, अनि उता गाउँबाट आउने गाडी फेरि उता दसैँ मनाएर फर्किनेहरूलाई फेरि यताबाट फेरि यता वान वे छोडिदिने।
ए छोडिदिनु, त्यो त ट्रायल पिरियड भयो होइन। मेरो त्यसपालि महाभारत आउनु नै छैन यार।
यो भिरको कामले गर्दा एक वर्ष अझै प्लस हुन्छ होला।
त्यो माथिको भिरले है।